शुभ दीपावलीको पावन अवसर पारी कर्णाली प्रदेश समाज जापानले शुभकामना आदान प्रदान तथा सम्मान कार्यक्रम सम्पन्न गरेको छ। टोकियोमा गत आइतबार सम्पन्न भएको कार्यक्रममा नेपालबाट जापान भ्रमणमा रहेका कार्यपालिकाको एक टोलीलाई सम्मान गरिएको थियो। शिक्षा विभाग महानिर्देशक चुडामणि पौडेल, शिक्षा मन्त्रालय उपसचिव जीवन भण्डारी, शिक्षा मन्त्रालय उपसचिव अर्जुन ढकाल, वीरेन्द्रनगर नगरपालिका उपसचिव धीरेन्द्र शर्मा, चाँगुनारायण नगरपालिका उपसचिव वीर खड्का, शिक्षा मन्त्रालय शाखा अधिकृत देवीलाल विष्ट, तातोपानी गाउँपालिका जुम्लाका शाखा अधिकृत सुरत विष्टलाई सम्मान गरिएको थियो। कार्यक्रममा गैर आवासीय नेपाली सङ्घ जापानकी भाइस प्रेसिडेन्ट सङ्गीता अधिकारीको समेत उपस्थिति थियो।
आज यहाँहरू जापानमा जुन उद्देश्य लिएर, जुन एउटा काम लिएर यहाँ उपस्थित जापानमा आउनुभएको छ, यहाँहरूको उद्देश्य प्राप्ति होस्, शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र जापानमा सायद यहाँहरू मैले त्यति धेरै यहाँहरूसँग कुरा गर्न त पाएको छैन, अहिले हाम्रो चुडामणि सरबाट धेरै कुरा सुन्ने नै छौँ। तपाईँहरूले जापानमा सायद पहिलो भ्रमण हो भने तपाईँहरूले धेरै कुराहरू जापानको शिक्षाको हिसाबमा होस्, स्वास्थ्यको हिसाबमा होस् अथवा बाटोघाटोको हिसाबमा होस्, अन्य हिसाबमा होस्, यहाँहरूले चाहिँ अवश्य पनि केही सिक्ने मौका पाउनु भएको छ जस्तो मलाई लाग्छ। यहाँबाट हजुरहरूले केही न केही नयाँ सिकेर नेपालमा पनि आफूले सिकेका कुराहरू चाहिँ थोरै भए पनि लागू गर्नुहुनेछ भन्दै फेरि पनि यहाँहरू सम्पूर्णलाई जापानमा हार्दिक स्वागत।
यसै कार्यक्रममा एनआरएनए जापानका महासचिव सिद्धार्थ श्रेष्ठको जन्मदिनको केक समेत काटिएको थियो। कर्णाली समाजले आगामी डिसेम्बर 25 तारिकका दिन गायक सुगम पोखरेल र मेलिना राईको जापान टुर कार्यक्रम समेत आयोजना गरेको छ। टोकियोमा डिसेम्बर 25 तारिकमा रोप्पोङ्गी जियोस नाइट क्लबमा भव्य कार्यक्रम हुँदैछ।